1000 गाई छन्, एउटा मात्रै गोरु छ, त्यसबाट 10,000 फैलिनको लागि कति लाग्छ? छिट्टै फैलिन्छ। किन भन्दा तिनबाट बाछाहरू जति फैलिएर आउँछन्। त्यस्तै परियत्ति भनेको गाई जस्तो हो, पटिपत्ति भनेको गोरु जस्तो हो, पटिवेद भनेको निर्वाण। जबसम्म परियत्ति शासन रहन्छ, पटिपत्ति आचरण गर्ने हुन्छन्, तबसम्म संसारमा अरहन्त निक्लिँदैनन् भगवान्ले। परियत्ति पटिपत्ति शासन छौन्जेल संसारमा अरहन्त निक्लेका हुँदैनन् भन्नुभयो। त्यसो हुँदा परियत्ति शासन पनि हामीलाई बहुतै आवश्यक हो। पटिपत्ति शासन त धेरैले देख्छन् नि। अन्य ठाउँमा कहिलेबाट ध्यान शिविर हुन्छ, कति दिनको ध्यान शिविर हुन्छ, शिविर जानलाई आउनलाई आफ्नो लागि त भयो कि भएन, तर पछिसम्म शासन राख्नको लागि त्यसले पुग्दैन। परियत्ति चाहिन्छ। परियत्ति भनेको पानीको टङ्की जस्तो हो। टङ्कीमा कतै प्वाल छैन, पानी चुन्न भने त्यहाँ बल्ल पानी भरिन्छ नि त। त्यो पानी नचुनी ठुलो टाङ्की जस्तो परियत्ति हो, पानी जस्तो पटिपत्ति हो। त्यो पानीमा फुल्ने कमलको फुल जस्तो पटिवेद भनेर अर्थकथामा त्यो उदाहरण पनि दिनुभएको छ। र अहिले त्यताबाट सम्झिँदाखेरि मुनि विहारबाट यस्तरी भिक्षु श्रामणीहरू फैलिएर परियत्ति अध्ययन गर्दै हुनुहुन्छ। गर्दाखेरि जे होस् शासनका जरा चाहिँ अब राम्रो टेक्छन्। शासन चिरकालसम्म फैलिनको लागि पछि अनागत शासन अब यिनै श्रामणीहरूको हातमा हो नि त। अब हामी पनि दिन प्रतिदिन उमेर ढल्किसक्यो, अब यसरी प्रचार गर्न पनि कति सकिन्छ र होइन। पछि यिनै श्रामणीहरू फेरि बुना हुँदै आउँछन्, यिनीहरूले शासनलाई फेरि सुरक्षा गर्दै जोगाउँदै जोगाउँदै अनि फेरि अर्का श्रामणीहरू फैलाउँछन्। त्यसो गर्दै गर्दै शासन फैलेर जाने हो। त्यसो हुँदा अहिले जो प्रव्रज्या भएर आएका श्रामणीहरू पनि जो प्रव्रज्या हुँदाखेरि सकल वट दुःख निस्सरण निब्बानस भन्दै आफूले चिवर मागियो, प्रव्रज्या भइयो भने परियत्तिको साथसाथमै पढाइको साथसाथमै ध्यानलाई पनि अभ्यास गर्नु, किन मनलाई समाधि ध्यानले मात्रै सक्छ, मनलाई एकाग्रता बनाउन। त्यसो हुँदा परियत्ति र पटिपत्ति सँगसँगै लग्यो भने पटिवेद त हाम्रो हातमा सजिलै आउँछ। त्यस कारणले शासनलाई भिक्षुले मात्रै पनि हुँदैन रे। अर्थकथामा भन्नुभएको छ उपासक उपासिकाको पनि ठुलो हात छ है। स गार अनागार च उभो अन्यो च निशितम आराधयन्ति सद्धम्मो योगक्षेमो अनुत्तरो। स गार गृहस्थीमा बसेका गृहस्थीहरू र अनागार च गृह त्यागी भएर शील समाधि प्रज्ञा आचरण गर्ने भिक्षु सङ्घहरू उभो दुई पक्ष नै अन्यमन्य निश्चित, यसको आधारित एउटा एउटाको आधारित एउटा भएर अडिनुपर्छ अरे। जस्तै भिक्षु श्रामणीहरू भिक्षुहरू अडिनको लागि उपासक उपासिकाहरूको दानको सहयोग चाहिन्छ कि चाहिन्न? दानको सहयोग चाहिन्छ। यदि दानी दाता भइदिनन् भने खान केही भएन, खान छैन भने अब खोज्न पर्यो, काम गर्न पर्यो, अनि काम गर्न पर्दा चिवर खोल्न पर्यो। त्यसो हुँदा शासनमा शील समाधि प्रज्ञा आचरण गर्ने व्यक्ति र शासनमा दानी दाताहरू दुईपट्टि नै अन्यमन्य आड लिएर दाताहरूको दानको आडले आफू अडिने, आफ्नो शील समाधि प्रज्ञाको प्रभावले दाताहरूको पुण्यलाई वृद्धि गराउने अनि भगवानका उपदेश फेरि दाताहरूलाई बुझाएर दाताहरूलाई पनि अन्धकार संसारबाट उज्यालोमा ल्याउने अन्यमन्य हो। यो अन्यमन्य भएर आरम्भ गर्ने भने शासन सजिलै फैलाउन निर्वाणको द्वारसम्म तपाईँ हामीलाई सजिलै पुग्नलाई सहयोग हुन्छ।